आम नेपाली जनता आज राष्ट्र संस्था र हिन्दू राष्ट्रका पक्षमा छन्। धर्मले, अनुशासनले, त्यो नीतिले, त्यो सनातनीले चाहिँ के हो भने नेपाललाई बाँध्दै यहाँसम्म ल्याइपुरेको अवस्था हो। र गणतन्त्रलाई चलाउँछु, राम्रो गर्छु भन्नेहरूलाई पनि मलाई लाग्छ उकुसमुकुस भएको अवस्था छ। धर्म निरपेक्षता ल्याएर के भयो त? नेपालमा धर्मनिरपेक्षता ल्याउने सबै कुरा भयो त? भएन नि त।
स्वागत छ।
धन्यवाद।
कतादेखि आउनुभयो?
काठमाडौँबाटै हो।
के गर्न आउनुभयो? खास के सन्देश लिएर आउनुभयो?
आज श्री 5 महाराजधिराज सरकारको 79औं जन्मोत्सव, त्यसैको लागि शुभकामना दिनको लागि म यहाँ आएको।
शुभकामना दिनुभयो?
हजुर।
के अब भन्नुभयो राजालाई भेटेर?
राजालाई त मैले त्यस्तो खासै केही पनि भनिनँ, त्यो शुभकामना भने
केही भन्नु भएन? शुभकामना भन्नुभयो। उहाँबाट के फिर्ता पाउनुभयो?
उहाँबाट चाहिँ आशीर्वाद प्राप्त भयो, त्यही हो।
आशीर्वाद प्राप्त। त्यो आशीर्वादले के गर्न मिल्छ अब?
होइन, आज चाहिँ हामी जुन अवस्थाबाट गुज्रिरहेको छ, विशेष गरी देश होइन र जनता, त्यो अवस्था चाहिँ ठिक छैन। किन ठिक छैन भन्दाखेरि हामीले जुन बाटो, जुन पद्धति अवलम्बन गरेका छौँ, यसबाट नेपाली समाज ठिक ठाउँमा जाँदै छैन, देशले दुःख पाइरहेको छ भन्ने कुरा सर्वविदित छ। र नेपाल भन्ने देश जुन राष्ट्र चाहिँ बनाउनका निमित्त राजाहरूको नेतृत्वमा निर्माण भएको हो, जनताहरूको सहयोगमा, त्यसले गर्दा त्यो अभिभावकीय संस्थालाई धोकापूर्ण ढङ्गले अलिकति हतारोमा चाहिँ हामीले विस्थापन गरेको र त्यसले गर्दा नेपाल चाहिँ कता कता अलिकति अराजकता जस्तो, अलिकति अल्मलिएको जस्तो, अभिभावकविहीन भएको जस्तो चाहिँ महसुस आज आम नेपाली जनताले गरेका छन्। त्यसले गर्दा राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने विषयमा चाहिँ आज आम नेपाली जनता चाहिँ कहीँ न कहीँ जोडिँदै गएको हामी पाउँछौँ र त्यो आजको यो जमात, यो भिड अथवा यो उपस्थितिले पनि यो कुरा मलाई लाग्छ पुष्टि गरेको छ।
यो समाज अराजकतातिर जाँदैछ, अराजक भयो भनेर भन्नुभयो। योभन्दा अराजक थिएन राज संस्था हुँदा, राजतन्त्र हुँदा?
होइन, त्यस्तो त थिएन त। पहिला तपाईँलाई
अन्धकार थियो योभन्दा बढी। अहिले जति अन्धकार छ, अहिले जति अराजकता छ, अहिले जति नराम्रो छ, त्योभन्दा बढी अन्धकार त्यो समयमा थियो कि थिएन? त्यो महसुस गर्नु भयो कि भएन?
त्यसलाई यस्तो छ, हामीले इतिहासलाई इतिहासको आँखाले हेर्नुपर्छ, वर्तमानको आँखाले विगतको हामीले व्याख्या गऱ्यौँ भने हामी ठिक ठाउँमा पुग्दैन।
इतिहास नराम्रो थियो भन्ने कुरा स्वीकार्नुहुन्छ?
इतिहास नराम्रो थियो होइन, इतिहासलाई हामीले नराम्रो मात्रै थियो भनेर चाहिँ तपाईँलाई विगत केही लामो समयदेखि चाहिँ नेपाली समाज ठुलो भ्रम सिर्जना गरियो र त्यो नराम्रो थियो, हामी चाहिँ राम्रो गर्छौँ भनेर सतही रूपमा भ्रम सिर्जना गरेको कारणले गर्दा नै जे कुरा चाहिँ जो एजेन्डाहरूमा उभिएर उहाँहरूले नेपाली जनतालाई, जुन आज शासन सत्तामा हुनुहुन्छ, उहाँहरूले नेपाली जनतालाई नयाँ ठाउँ पुर्याउँछौँ, समृद्धि दिन्छौँ, सुख दिन्छौँ, शान्ति दिन्छौँ भनेर जुन किसिमको अभिलाषा आशामा नेपाली जनतालाई उहाँहरूले अगाडि बढाउनु भयो, कहीँ न कहीँ चाहिँ झुक्याउनु भएको रहेछ भन्ने कुरा आज पुष्टि भएको छ। त्यसले जुन कोर्स चाहिँ आज चाहिँ गलत डिरेक्सनमा गएको छ, त्यसलाई कोर्स करेक्सन गरेर नेपालको सन्दर्भमा राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्नुपर्छ र विशेष गरी राज संस्था र हिन्दू राष्ट्रको विषय नेपालको गौरवशाली इतिहाससँग, नेपालको राष्ट्रिय एकतासँग, नेपालको शान्तिसँग, नेपालको स्वाभिमानसँग जोडिएको हुनाले यो राजनीतिभन्दा माथि हुनुपर्छ, सबैको साझा र सर्वमान्य एजेन्डा हुनुपर्छ भन्ने विषयमा मलाई लाग्छ आजको नेपाली समाज एक ठाउँमा आइपुगेको छ। नेपाली जनताको ठुलो समर्थन छ। हो, कुनै अब कसरी यसलाई स्थापना गर्ने, पुनर्स्थापना गर्ने भन्ने विषयवस्तुमा अलमलहरू देखिन्छन्। राजाको सन्दर्भमा, धर्म हिन्दू राष्ट्रको सन्दर्भमा चाहिँ एडभोकेसी गर्ने विभिन्न चाहिँ पार्टी भनौँ या दल भनौँ, अभियानहरू चाहिँ कता कता के हो कसो हो भन्ने कुरा चाहिँ अलि अलमल भएको अवस्था देखिए पनि आम रूपमा नेपाली जनता चाहिँ यो दुईवटा विषय चाहिँ नेपालको अस्तित्वसँग जोडिएको छ, हाम्रो सुखसँग, समृद्धिसँग, हाम्रो निरन्तरतासँग जोडिएको छ, सार्वभौमसत्तासँग जोडिएको छ र हामीले हतारमा धोकापूर्ण तरिकाले यी संस्थाहरूलाई र यो धर्म सापेक्षतालाई हामीले विस्थापित गऱ्यौँ भन्ने ठाउँमा नेपाली समाज मलाई लाग्छ आइपुग्दैछ।
अनि अहिले तपाईँले जति निराशाका कुरा गर्नुभयो, जति नराम्रा गतिविधिका कुरा गर्नुभयो, आशा एकातिर थियो त्यो सबै उडेर गए भन्ने कुरा गर्नुभयो, सपना देखाइएका थिए ती सपनामाथि अब पानी फेरियो भन्ने कुरा गर्नुभयो, यी तमाम कुराहरू राज संस्था फर्किने बित्तिकै सबै कुराहरू समाधान हुन्छन् एकैपल्ट?
हुँदैन। यो तपाईँले ठिक प्रश्न गर्नुभयो। त्यसै मैले अघि पनि भने राज संस्था र हिन्दू राष्ट्रको विषय राजनीतिभन्दा माथि हुनुपर्छ। यो नेपालको अस्तित्वसँग जोडिएको विषय हो। प्रत्येक
नेपालको अस्तित्वसँग गौतम बुद्ध पनि जोडिएका छन्, बौद्ध धर्म पनि जोडिएको छ।
जोडिएको छ। हामीले त्यही भएर त धर्म सापेक्षता भनेको छौँ नि। सनातन धर्म सापेक्षता भनेकै तपाईँलाई नेपालका बौद्ध धर्म या किराँत धर्मलाई पनि हामीले धर्म सापेक्ष या परापूर्वकालदेखि
यसमा र धर्मनिरपेक्षतामा चाहिँ के फरक छ? अहिले तपाईँले किराँत धर्मलाई पनि समेट्नुहुन्छ, बौद्ध धर्मलाई पनि समेट्नुहुन्छ, हिन्दू त अब सनातन धर्मै भनेर हिँडिराख्नु भएको छ।
होइन,
अहिले चाहिँ के छ अर्को क्रिस्चियन र मुस्लिम बाहेकका अरू नेपाली समाजमा त तिनै धर्म विद्यमान छन्। अनि तपाईँले कस्तो धर्म सापेक्षताको कुरा गर्नु?
यस्तो छ, धर्मनिरपेक्षता भनेको चाहिँ सामान्यतया शाब्दिक रूपमा पनि धर्मप्रति अपेक्षा नराख्नु भन्ने हो। नेपाल जस्तो देश जहाँ धर्मका आधारमा चाहिँ नेपालको चाहिँ विगतदेखि तपाईँ हेर्नुभयो भने हाम्रो संविधान कानुनहरू त विकास भएको अथवा लेखिएको लिपिबद्ध भएका धेरै वर्ष भएको छैन नि त। तर नेपाल त हजारौँ वर्ष अगाडिदेखि नेपाल अस्तित्वमा थियो। त्यो अस्तित्व भइरहँदाखेरि धर्मले, अनुशासनले, त्यो नीतिले, त्यो सनातनीले चाहिँ के हो भने नेपाललाई बाँध्दै यहाँसम्म ल्याइपुर्याएको अवस्था हो। र अहिले पनि हाम्रा कानुनहरू, हाम्रा रीतिथितिहरू, हाम्रा जीवनशैलीहरू कहीँ न कहीँ धर्मले चाहिँ हामीलाई गाइड गरेको छ। धर्म भनेको धारण गर्ने विषय हो। यो धर्म भनेको चाहिँ तपाईँलाई फेरि पुरातन अथवा चाहिँ अत्यन्त पश्चगामी भनेर जुन व्याख्या गरिएको छ यो गलत कुरा हो। र निरपेक्षता भन्ने विषय चाहिँ नेपालको माटोसँग, नेपालको इतिहाससँग यसको कुनै साइनो छैन। यो चाहिँ पश्चिमा विशेष गरी जगतमा चाहिँ फरक धर्मले गरेको अत्याचारका विरुद्धमा धर्मप्रतिको रोषलाई चाहिँ प्रकट गर्नका निमित्त धर्मनिरपेक्षता अथवा सेकुलरिजम भन्ने शब्दको चाहिँ कोट भयो। तर त्यही कुरालाई जस्ताको तस्तै हामीले त्यसलाई अग्रगमनका नाममा अवलम्बन गऱ्यौँ। त्यसले गर्दा हाम्रो नेपालको सन्दर्भमा चाहिँ यसले शान्ति, सुव्यवस्था र जनतामा भएको चाहिँ एउटा एकताको भावनालाई चाहिँ कहीँ न कहीँ कुण्ठित गरेको, जनताको जनभावनालाई समेट्न नसकेको कुरो चाहिँ हामी पाउँछौँ। त्यसैले धर्म निरपेक्षता ल्याएर के भयो त? नेपालमा धर्मनिरपेक्षता ल्याउने सबै कुरा भयो त? भएन नि त। त्यसैले धर्म सापेक्षता भइरहँदा, हिन्दू राष्ट्र भइरहँदा के फरक परेको थियो? कसैको धर्म मान्न नपाउने अवस्था पनि थिएन, कसैमा विभेद पनि थिएन, सबैले स्वतन्त्रतापूर्वक धर्मको अवलम्बन गरेकै थिए। यो राष्ट्रको एउटा पहिचानलाई विश्वमा कहीँ न पनि हिन्दू राष्ट्र छैन, एउटा एकल हिन्दू राष्ट्र हो थियो नि त। त्यो भनेको राष्ट्रिय पहिचान थियो, गौरवको विषय थियो। दुनियाँलाई हामीले चाहिँ परिचित गराउँदाखेरि त नेपाल भनेको एउटा देश छ जुन सगरमाथाको देश भन्छौँ, किन विश्वमा सगरमाथा पनि एउटै मात्रै छ होइन, बुद्ध जन्मेकोमा देश भन्छौँ। त्यसै गरी एउटा हिन्दू राष्ट्रको देशभन्दा नेपाललाई के घाटा परेको थियो र हामीले यसलाई रातारात चाहिँ जहाँ यो कुनै आन्दोलनमा न कुनै चाहिँ अभियानमा न विद्रोहमा काहीँ नउठेको मुद्दालाई अरू कसैका चाहिँ अभिष्ट पुरा गर्नको लागि धोकापूर्ण तरिकाले चाहिँ लादिएको र त्यो धर्मनिरपेक्ष सँगसँगै राष्ट्र संस्थालाई जसरी विस्थापित गर्ने काम भयो त्यो चाहिँ राष्ट्र हितमा थिएन भन्ने कुरा यो 15-20 वर्ष जतिको जुन गणतन्त्र, जुन आएको तन्त्र भन्छौँ, यो तन्त्रको अभ्यासले पनि देखिन्छ। र गणतन्त्रलाई चलाउँछु, राम्रो गर्छु भन्नेहरूलाई पनि मलाई लाग्छ उकुसमुकुस भएको अवस्था छ। तर कहाँबाट यसलाई पटाक्षेप गर्ने, कहाँबाट यो विषयलाई अगाडि ल्याउने भन्ने विषयमा चाहिँ उहाँहरूले पनि सोचिरहनु भएको जस्तो लाग्छ। किनभने उहाँले जुन प्रणाली आज चाहिँ को नेतृत्व गरिरहनु भएको छ, यो प्रणालीलाई सही ढङ्गले डेलिभरी दिन सकेका छैन भन्ने कुरो त उहाँहरू आफै कन्भिन्स हुनुहुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि नेपाली जनताले कहीँ न कहीँ आफूलाई अब चाहिँ आन्दोलित भएर यो विषय चाहिँ नेपालको राष्ट्रहितमा हामीले प्रयोग गर्नुपर्छ। यो एकतालाई खलबलिएको अवस्था छ। राष्ट्रिय एकता, राष्ट्र गौरवसँग जोडिएको विषय हुनाले राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई हामीले राजनीतिभन्दा माथि राखेर साझा र सर्वमान्य बनाएर चाहिँ यसलाई स्थापित गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरामा मलाई लाग्छ नेपाली जनताले अब बुझ्दैछ।
अनि तपाईँले भनेका सारा नराम्रा कुराहरू जुन राज संस्थाले राम्रा गर्छ होइन, त्यो राज संस्था स्थापना पुनर्स्थापना गर्नलाई चाहिँ तपाईँहरूको अबको बाटो चाहिँ के?
अबको बाटो भनेको नेपाली जनताले जनचेतनालाई अझै हामीले फराकिलो ढङ्गले लाने हो। परिस्थितिले धेरै कुरा उजागर गरिसकेको अवस्था छ। आम नेपाली जनता आज राष्ट्र संस्था र हिन्दू राष्ट्रका पक्षमा छन्। हो, कहीँ न कहीँ यसको चाहिँ उपस्थिति अथवा यसको पटाक्षेप, यसको निष्कर्ष कसरी निकाल्ने भन्ने ठाउँमा चाहिँ यसो अलमल जस्तो देखिन्छ। तर मलाई लाग्छ निकट भविष्यमा यो आन्दोलन मार्फत चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुन्छ र शान्तिपूर्ण आन्दोलन मार्फत यो अगाडि बढ्छ भन्नेमा चाहिँ हामीलाई लाग्छ।
हुन्छ, धन्यवाद समयको लागि।
हस्, तपाईँलाई पनि बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।